बन्दुक यता ढल भइसक्यो।
पानी त छैन त्यो।
मेरो लुगा
कतिजना जति आयो झन्।
बेहुलीको साथीले यो लुगाहरू
ए कहाँ हो भात खाने ठाउँ?
भनेको म त भने धक्क जाऊ नमाउनु बसो नखाली भन्ने जमानाको।
है हेलो दर्शक नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। अनि यतिखेर चाहिँ म जन्ती जाने तर्खरमा भएर पनि आधी बाटो आइसकेँ। म चाहिँ बाइकमा आएकोले यहाँ बाइक पर छोडेर भरे लिन आउनु पऱ्यो भनेर हाम्रो जन्तीहरू चाहिँ यहाँ हुनुहुन्छ। जन्तीहरूसँग भेटघाट गर्नु जाँदैछु म चाहिँ। अघि नै एक लट चाहिँ भेटेर आएको। बेहुली नाना सँगसँगै हिँड्नु न। उहाँ चाहिँ हाम्रो नाना आजको बेहुली। ल जाने बेला त ज्याकेट फुकाउन।
झोलामा खाँदौ।
उता छ छाता, ज्याकेट फुकाएर छाता ओढौँ न।
अर्को
ए केही हुँदैन एक दिन त।
हेरौँ पहिला यो बेहुली सुहाउने रहेछ। यो बेहुला ल अगाडि अगाडि।
बेहुलाको बाउ कसले?
ल ठेप देखाइन है छिटो।
ल देऊ।
तेरो हेलिकप्टर नउडाइ धेर।
जन्ती।
ओ भाइ बहिनी आऊ आऊ।
ल आउनु, बाटो तताउँ।
ठाडै
ठाडै हो ठाडै, रोडै रोड घुम्दा त फेरि रात पर्छ अब। लु स्वागत छ है सबैजनालाई, सबैजना अगाडि बढौँ त। यो एकछिन भएर हान्नुपर्छ। कसले हो दाजु? अनि बाइक त यतै छोड्नुपर्छ त। होइन बाइक त छोडेर जाने हो नि त, भरे लिन आउने हो कि बाइकमा जाने? पर पावर छोडेर भरे आउने। ऊ यहाँ हो, ऊ त देखिरहेको
घर मुनि रोड होला नि त।
घरैमा छ नि रोड त, आँगनमै पुग्छ नि।
हो र?
ऐसी भरे लाने हो क्या आएर। अहिले त जन्तीसँगै जाने हो नि त।
ए हो, यहाँ छोड्नु नि त है।
यहाँ पावर हाउसमा छोड्ने, जन्तीसँग जाने, भरे पर्साउने अनि आउने लिनु। लु जाउँ जाउँ जाउँ। लु आराम हुनुहुन्छ होइन? यतै हुनुहुन्छ अहिले? ए ल, भर्खरै आउने बित्तिकै आइहालेको।
धेरै भयो आज त।
जन्ती योगेश के छ? मान्छेहरू देश विदेश घुमेर आइसक्यो। ल अब चाहिँ आइपुग्यो है शुभ विवाह। जन्तीहरू अब गेटबाट प्रवेश हुन आँटियो है। है तेरेको लो।
ठिक छ।
नलाउने हो, पहेँलो लाउनु पर्दैन, रातो लगाएर हुन्छ। अब चाहिँ जन्ती पर्साउने बेला हुन आँटेको छ।
ल है त, ल है त, हामी त उपस्थित भयो।
दुई हो।
तेजी निलो लगाइदिएन रोजानीको बिहेमा। म चाहिँ बाबाछिमा लगाइदियोस् नि त। फोन त सल्लाह गर्नु न हुन्छ। जो
कसले चाहिँ बोकेर उठाइरहन्छ त नि।
हुन्छ
चिप्लिन्छ कि क्या है यो त?
यहाँ अलिक
यता
एकचोटि भए त
यता दाजुले
एकचोटि गरेर
एकछिन बस न। यहाँ टिका लाउनु अरे हामीले हो त पहिला। अब आमा काका माइतीहरूले सक्छ, दिदीबहिनीको पालो
गाछी भएपछि
हामी त लास्टमा हौ। दाजुभाइले सक्छन् अनि दिदीबहिनीले सकिहाल्दा हुन्छ। छैन आमाले लगाइदिएको टिका
अब
आमा जा म त कहाँ
कान्छा र कान्छी छ नि
तैँले लगाइदिएन अब त प्रेमी बाउ र आमाले लगाइसके, तैँले लगाइदे त अनि कान्छा कान्छी अरू सबै भइहाल्छ नि।
ए त्यसो भए
जन्ती कहाँ थोरै हुनु, कम छैन।
अनि थोरै छ खोइ अनि के
ओ पर बसिसकेन नि।
त्यति पनि थोरै नै हो नि त है नि, धेरै आउनुहुन्छ जस्तो लाग्यो।
सहर पटाएरै आएको
मान्छे छैन के
यति हो।
सबैको हतार छ, मायाले भएको
यो चाहिँ हातमा दिनु, भोलि लाउँछु। अब यो चाहिँ लगाइदिनु।
फेटा मात्र
अझै फेटा पनि छोटो पहिला माइला लगाइदिनु नि,
लगाइदिँदा हुने,
फेटा चाहिँ लगाइदिनुपर्छ, अरू त पर्दैन।
पाले नि गर्नु न।
ल है, हाम्रो चाहिँ भनौँ म काम चाहिँ हेम हो, कम पनि हेम पनि पर्नु भयो। ल ल है, आशीर्वाद चाहिँ बाङ्देल र बाजेको चाहिँ धारा जजुम एक काम तुलना
फुको दक्षिणा पाइन्छ।
खै हाम्रो अब नातिनी बुहारी त होला नि, के होला है, हामी लजुम भयो आशीर्वाद त म धेरै त म दिन्न। बुहारी त भइहाल्छ नि, फरकै पर्दैन।
के बोल्नु?
होलमोलमा यस्तै हो।
खै काम छ त खाऊ।
उता उता निस्किँदा हुन्छ। ए बाबा चाहिँ त्यहाँ आउने।
अलिकति आइहुन्छ यहाँ। सिपहाम।
छोरी नि शाखा पनि सानी हो।
यहाँ
अहिले पो जाडो हुन थाल्यो त। ज्याकेट लिनु जाने बेला भइगयो नि अब।
कुमारीको भाइ यो माइलीपट्टिको भन्दा नि भयो, कान्छीपट्टि भन्दा नि भयो, यही हो हाम्रो कुमारीको चाहिँ। यस्तै है के गर्नु, रुद्रबहादुरको चाहिँ यस्तै छ छोरा हो, म झरक बहादुर हो है।
हातमा दिनु
अलिक सप्तरी जिल्लामा
अब हातमा दिनु उताबाट यता ल्याउनु पर्छ।
वहाँबाट यताबाट
हातमा दिनुहुन्छ।
हात लाउँदा पनि हुन्छ।
अनि मैले यसो भन्दा अनि उताबाट भन्नुहुन्छ के साह्रो।
भोक त सानो लाग्यो नि त केटा, भोक त सानो लाग्यो नि त।
देखाउन खालि मलाई उता मात्रै खालि मलाई देखाएर हो, सुदीपको भिडियोमा त जहिले तँलाई मात्रै देख्छु त भन्छ केटाहरूले।
भोक चाहिँ सानो लागिसकेन कि। अब भरे 10 बजे फेरि भान्सा भतेर उठाउने बेला फेरि भात खान जाने बेला भइगयो नि। अहिले खाएको भातले त यार भोलि बिहानसम्म धान्दैन।
एकचोटि भइगयो के, एकचोटि भइगयो हुन्छ। त्यसपछि एकचोटि यसो साइडमा स्वागत छ है
ए बुबु सेवा बाबा हजुर ल है।
अलिक ठाडो पर्न है, ढाड ठाडो गर। यहाँ हान्ने बेला भयो यसको त घोप्टो परेको परेको गर्छ त। अलिक हो यस्तो पो हुनुपर्छ त। ढाड अलिक यस्तो गरेर बस्न, यस्तो गरेर कुप्रेर बस्छ।
मामा माउलीको रङ्ग रङ्गै छ है। आशीर्वाद दिनुपर्छ कि।
आशीर्वाद दिन्छु अरे, तातै तातै दिने हो।
यो बिहामा आउने जतिले मास्क लाउने एलाउड छैन है फेरि। सत्य।
कतिजना जति आयो
उर्लेर आएका छन् कोनी।
गन्दा पनि 30 जना भन्दा बढी त देख्दिनँ।
यो त सबै जन्ती जन्ती हो यो परसम्म।
म त होइन हौ।
उता ऊ पर यो
तप होइन, त्यो पल्लो छेउदेखि
यो बिउ जतिको चाहिँ सबै जन्ती।
हाम्रो सोल्टिनीले भेनालाई टिका लगाइदिनुहुन्छ। उहाँ चाहिँ हाम्रो सोल्टिनी पर्ने जस्तो लाग्छ। हेरिराख्नु होला त्यहाँ को चाहिँ।
कोही साथीहरूले हुनुहुन्छ नि।
कन्ने भए पनि प्याक हो।
प्याक हो र? ए प्याक हो भने
लाउन त्यहीँ होइन, अट्दैन के? अर्थ लाउन ल। एकछिन पक्नु, त्यहीँ राख्नु, एक ठाउँ लगाउने, अर्को झोलामा एकछिन पक्नु। यहाँ त यस्तो छ नि, यहाँ अर्को आउँदैछ अनि कहाँ अट्छ त यहाँ? एकछिन पक्नु।
होइन।
ए ऊ हो के हो? सङ्गीता होइन,
सङ्गीता हो।
बुहारी त होइन, म त महल लाएर नचिनेको मात्रै हो, महल
के चाहिँ?
टेलिस्कोप ल्याउन नभए त्यहाँ हेर्नुलाई एउटा के धनेलाई।
ए त कालो सम्भावना बढी उनी नै हुनुहुन्छ है,
Charging Sudeep.
नजिकमा टेलिस्कोप बिना हेर्छु।
खालि नजिकमा हेर्छु
त्यसो सम्भावना हेर्दै
जन्तीसँगै आएको नि म। ल ल ल, जुरुक्कै जुरुक्कै
बोकेर ऊ त्यहाँ लानुपर्छ,
भात खाने ठाउँमा।
ए नरेश दाजु,
बेहुलीको साथीले यो लुगाहरू
ए कहाँ हो भात खाने ठाउँ? ल है ल है। अब यहाँबाट माथि आँगन एकछिनमा भात खाएर। उजेलैमा पो भात खाइने भयो त।
उजेलैमा त राति।
ल जन्तीलाई त बोक्दैन, आफू आफै आएर बस्नु।
आफै बोक्यो हो जन्ती त। हामी चाहिँ नबसी छोड्छौँ न, यस्तै भए पनि बस्छौँ।
ऊ पर गएर बस बेहुलीको छेउमा। बेहुलीको साथी भएर कहाँ हिँडेको यो केस उता? ए जन्ती त हिँड्नुपर्छ हौ, बोक्दैन नि त। भर्खर हो।
हजुर एकदम बढिया।
हात त अब आफैले धुनुपर्छ होला। अब भात खाने बेला हुन आँटेको छ। ल है साथीहरू, आज बिहान भयो, उता आएको झप्प घाम आयो, जन्ती चाहिँ यति छौँ। अहिले चाहिँ हामी यहाँ बिहेमा हाम्रो सबैजना भाइहरू दाजुहरू, म माथि भतेर गएर आउँछु ल। अङ्कल हजुर, म चाहिँ एकछिन भतेर गएर आउनु पऱ्यो यहाँ भतेरमा। चिप्लो रहेछ हौ। भतेरमा के पाक्दैछ?
अरू केही हुँदै छैन हजुर, यहाँ भाती पो।
ए ठिक छ ठिक छ, हुनु पर्यो।
बजेको बच्चा बज्दैन, आफ्नै 12 बजाउँछ कि।
म त भ्यानी मातेको नि, भ्यान रक्सी नखाइ मातेन।
किन लाजम भएको नाना चाहिँ? भिडियो आउँछ भनेर हो।
के नलाउनु है छोरा हो।
लाइभ छैन अहिले, रेकर्ड हो, रेकर्ड हो।
अँ छैन रेकर्डमा
यो भ्लग हो, भ्लग। हाम्रो यहाँ चुला आजको भ्लगै अपुरो भइगयो नि, आउने बित्तिकै उता पारी कुद्नुले।
छिमाको रक्सीको
ए यहाँ त पुरै आज अब्सेन्ट भइगयो नि, के के भयो हो थाहा पनि छैन।
सुदीप कहिले आएको त?
हजुर, म चाहिँ 26 गते आएको नि।
अनि तेरो साथी चाहिँ?
साथी आज फेरि नेपाल आइपुग्यो होला।
ए साथी त दामी भेटेछस्।
हो, दामी भनेको कस्तो हो नि?
गो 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 भन्ने मलाई त लिएछ। नेपाल पनि जाने कपाल पनि आउने।
यहाँ चाहिँ हाम्रो कजेरी भन्छ, ए कजेरी, कजेरी भन्छ, भतेर। सिकुटी पनि पो रहेछ त यहाँ त, मासु पनि रहेछ यहाँ, सुँगुरको मासु। अनि यहाँ सुकुटी पनि पो रहेछ। कसलाई हो चाहिँ मान्छेहरू यतातिर फुर्कुट। यहाँ चाहिँ तातो तर गर्मीले ए धुवाले। झोल त सकेछ त हौ, झोल सुन सकेछ, धुवाले के राम्रो न धुवा भयो धुवा। ए टाइम तल पुरै नाचेको नाचेको छन्। यहाँ त पुरै धुवाले यस्तो कस्तो ब्लर आउँदो रहेछ 0.5मा। अब चाहिँ यता पस्छु म। ल निनी कति पातीको भात पाएको आज?
नानी यहाँ
भात खाने, भात खाने छिमा, छिमा मासु चाहियो, मासु चाहियो।
नुन अहिले त अलिक खडा भयो होला नि छङमा।
झोल पनि के मासु पनि?
मासु मात्रै है।
नुन अहिले अलिक खडा भयो।
17 बत्ती 4 माना पकाउँदैछु भात।
मासु 10 धार्ने जिन्दाबाद।
अलिक छानेर दिन्छु, सेतो नखाने भए।
भोलि पनि एक दुई धार्ने त पाक्छ।
17 पाती कति पाकेछ अरे?
17 पाती 4।
17 पाती 4।
6 माना।
ए मासु कति धार्ने?
10 धार्ने भन्दैछु।
10 धार्ने मासु।
10 धार्ने मासु?
10 धार्ने।
ए ठिकै रहेछ, धेरै पाकेन रहेछ त।
तर हामीले अलि कन्जुस गऱ्यौँ क्या आज, बोसो बोसो खान्दैनन् भनेर होइन, फ्याँक्छ भनेर नि त, फ्याँक्छ भनेर हामी फ्याँक्नै दिउँ न मासु, एक दुई चोक्टा फ्याँक्यो होला, तर फ्याँक्नै दिएको छैन मासु।
ठिक
भात पनि थोरै नै छोराकोमा अलिक कम्ती के
भात थोरै, भात उब्रेकै छैन।
अँ रहेछ।
भने नि, छोरीकोमा चाहिँ एकै झप्क छोप्छ र त्यो मण्डल छोराकोमा छक्क छक्क खाँदै आउँदा आफूले दिनु भ्याइन्छ। त्यसो अलिक कन्चस हुन्छ है साथी हो। त्यसो चाहिँ
हो र त।
छोरीकोमा त फेरि मण्डल भएपछि त
तातो।
भने त म त भने धक्क फक्क जाऊ नमान्नु कसो नकाली भन्ने जमानाको बुढो सिद्धि
इम्सिलो नै हो नि त यो त।
यो अर्केको लागि मानेन त।
अघि त बजिरहँदा
अघि त एकछिन त गीत गाइदिन्थ्यो।
बेटी यसको बाउको बेटी सक्यो चार्ज गर्दो रहेछ नि त।
अनि यत्रो बत्तीले
पक्कै
चार्ज पाइरहेको त पर्थ्यो होला नि त, अब चार्ज छैन नि त।
यसको कमजोरी छैन, हाम्रो कमजोरी छ नि त। त्यसलाई पनि खानापिना दिइरहनु पर्छ कि हामी पनि कति खानापिना खायौँ त्यति उफ्रिन्छौँ, त्यस्तै हो त।
होइन, खाना नखाइ त
खानापिना पुगेन,
के खान्छ र उफ्रिन्छ होइन।
उफ्रिन्छ, त्यही हो, खानापिना नपुगेको।
यो सम्पूर्ण नाना चाहिँ साँच्चै
नाना
हतार कि रक
भाँडाभित्र
मलाई थाहा नभएर मैले सोधेको है सबै हाम्रो नाता
तातो झालीले भनेको नि।
हो है।
सबभन्दा हाम्रो टच भनेको
अब हामी
खुट्टामा आएर ढोका नै चेलीलाई ढोक्दा खेर जान्दैन मन छ भनेदेखि
होइन, जहिले पनि उहाँ त।
ल है, अब चाहिँ बिदा मागेँ है मैले त।
सबै सुतिसकेको
कोही पो छैन रहेछ हौ तल पनि, अनि खालि ल झमके कहाँको हो? खाली पो रहेछ आँगन त। केटा सब कहाँको गएको गयो नि, म त यतै सुतेछु भतेरतिरै निदाइएछ।
आखिर चाउरिनको आँगनमा
यो
Bluetooth mode.
हुन्छ।
ल हाम्रो 12 बजेको कचेरीमा चाहिँ आगो ताप्दै बस्ने, म चाहिँ यहीँ सुतेछु यहाँनिर। यो चाहिँ मेरो ठाउँ अहिले खाली गरिदिएको आगोको छेउमा रातभरिको उसले भर्खर उठेको। ल हजुर नमस्कार।
हुन्छ हुन्छ।
गायकार निस्क्यो हाल्यो, अब यस्तै हो गायकार गाउनु त।
खोइ मादल चाहिँ मादल ल्याउने भनिरहन्थे, मादल पो ल्याउने, के को मादल?
गाउँमा मादल लग्ने भनेको मैले ग्यारेन्टी गरेको।
प्रदीप दाजु कम।
अनि एक
हाँसी देउचे ए माइती राजा दिलैले खोजेको
नै बजायो भने
हुन्छ।
बजाइहाल्यो भने म फेरि सङ्घर्ष गर्नु सक्दिनँ म।
सुवारी सुवारी जान्दिनँ पनि।
ए नाना,
भने अब फोनमा
ए सम्पूर्ण नानालाई
चाहिँ सक्यो होइन।
यो जाउँ ल यहाँ। ओ सुमने, म चाहिँ हिँडेँ अब, म गएर सुत्छु अब। झमके कहाँ सुतो?
के को भोलि गइहाल्छ अब।
ल त्यसो भए हिँड्यो नि त। तँ त अघि नै ढली गएछ, के खायो? हिजोको
उता हाजिर गर्नुपर्छ भन्छ भने हाजिर
हिजोको उसले त अनि पुक्कै भइरहेछ नि त।
हामी भोलि आउँछौँ ल, बरु भोलि अहिले यता सुदीपसँग बसिहाल्यो भने गइयो भने गइहाल्यो।
ल है बस्नु है। ओइ मनोज जाउँ, हामी हिँडेको। ल सब सुमने बिस्तारो जाए। अब भोलि बिहान भात खान आउने हो। बिहान के भन्छ चुले निम्तो हुन्छ फेरि बिहानै। खै त कोही पनि छैन त नाच्ने त अनि।
तपाईँ चाहिँ गएर सुत्नुहुन्छ, को नाच्छ त?
अनि म त रातभरि नाचेको नि हिजो, तपाईँहरू जस्तो हो आइहाल्ने फेरि नि।
अनि मलाई त सबैले ल्याइहाले, घर जाउँ भने हात धुनु पाएको छैन, जाउँ भन्छन्, के गर्नु गाह्रो छ हौ।
ल यार अब चाहिँ गएर सुत्नुपर्छ यार, ठहरै भयो नि यार।
सुतिप अघि नै गइसक्यो।
कसले? आमाले? आमाहरू गइसकेन हो?
अघि नै जानुभएको, अनि सुदीप त माथि पो छु भनेर सुदीप अघि नै गइसक्यो भनेको।
म त त्यहाँ भतेरमा गएर यसो ढलेको त त्यहीँ पनि रहेछ
निनीलाई चाहिँ फेरि जाने भनेको थियो
भनेकै थिइनँ। त्यत्तेरिका हिजो रातिको निन्द्राले त यार बौलाइहाल्यो नि। अस्तिदेखि क्या त्रिवेणीदेखि निन्द्रा बिग्रेको बिग्रेकै छ। केटाहरूको सब घरमा सुतिसक्यो यार, 12 12:30 भयो यार। अब हाम्रो यहाँ कचेरी बिदाउने हुनु आँटेको छ। यहाँ पुर्खाहरू बसेर यहाँ गीत बजेर कपिराइट आउँछ, त्यही भएर म भिडियो चाहिँ एकछिन पछाडि मात्रै बनाउँछु। ल अब हाम्रो कचेरी बिदाई हुनु आँटेको छ। को बोल्ने हो? प्रदीप दाजु हो? ए होइन, कचेरीको तर्फबाट बोल्नु पर्दैन? ए हो र, उतापट्टिबाट टेकबहादुर दिँदैौ र भालसिङ दिँदैौ यता? ए एक एकपट्टि? ए म त कचेरीको तर्फबाट पनि पो बोल्नुपर्छ कि जस्तो लाग्छ र नि। ल ल ल भालसिङ दिँदैौ, भालसिङ दिँदैौ यहाँ यहाँ आफ्नो यथा स्थानमा। होइन पलेटी कस्नुपर्छ। दिँदैौ पलेटी कस्नुपर्छ भुइँमा। पुर्खा त भुइँमा बस्नुपर्छ झ्याप्प। अनि भूमिपुत्र होइन हामी?
रक्सी खाने दिइनस् सुदीप, तलै बस्नुपर्छ भन्छ।
अनि हामी त अनि भूमिपुत्र होइन, भुइँमा बस्नु पर्यो नि त।
तेरो हेलिकप्टर कहाँ उडाउँदैछ?
ए हुँदैहाल्छ नि। हाम्रो त अलिक ngलुम नै धेर लामो जान्छ क्या। ठेसु चाहिँ के के छ हौ?
ठेसु त छैन अब,
यो चाहिँ के के छ यहाँ चाहिँ? आचार विचार अनि भुटेको मासु खोइ?
यो चाहिँ हाम्रो कचेरीबाट प्रदीप दाइले अघि नै ल्याइसक्यो बुढोले।
कचेरीको तर्फबाट होइन?
काका भिडियो पनि जान्छ, काका के के हुन्छ त्यो जोडामाथि यसो चिठी खामा राखेपछि अनि हुन्छ।
हतार छ, हतार छ।
बोलेको छैन।
अनि हामी भन्दा धेरै
पठाउनु होइन कि भिडियोमा पनि जाओस् न त्यो।
कुन पक्ष पर्नु?
यता पुर्खाबाट उता कचेरीबाट हो।
सबै पक्षबाट बोल्नु पर्ने म
ल उँभोबाट देदेउको जाओस्, देदेउको दुई शब्द।
हाम्रो हो।
ए नमस्ते।
सुन्नु है उदो हल्ला भन्दा।
टेपले बाँध्नु
होइन यही बोल्दा हुन्छ, यहाँबाट बोल्दा हुन्छ।
सल्लाह गर्नु गएको हो? सुनिएन माइक ल्याइदिन्छ।
यहाँनिर
ल साइलेन्ट।
यताबाट म बोल्छु, घरबाट बोल न। अनि म सागमे टिप्ने जाग्ने उता उता भन्देऊ न।
ए उन्तल नबोल न कुराको
सल्लाह गर्नु गएको हो? सुनिएन, माइक ल्याइदिन्छ। ल साइलेन्ट।
यताबाट म बोल्छु, घरबाट बोल न। अनि म सागमे टिप्ने जाग्ने उता उता भन्देऊ न।
ए उन्तल
हजुर।
हस छुवा किछु भएन।
सुन्या त।
नाति नातिनी जन्माउनु मन होला हामीलाई पनि खुसी बिखुसी के मन त बेला नै भइसकेको कुरा यो मौका याइ पालने पापा मामा उपिको रहेछ आसपास घुसु घुसु निकाले के चाहिन्छ
माइक
नाति नातिनी मौसम उपिक रहेछ पापा पातिसा र दुर्लदम्मा सल्लाह नाम्ने भेद
त्यो तपाईँको त मुटुको धड्कन त्यो भट्ने बढ्ने हुन्छ नि।
भात पकाउनुलाई आगो बाल्नै पर्छ, आगो
कोही बेला त्यसरी
अहिले हाम्रो यो संसारै छ यो देवधामी मानिस के को कुकी त हाम्रोमा पो चल्छ त
बालेपछि चामल हुनै पर्छ। निकाले ऊ सका के के पकाएर
हाम्रो पुर्खा
यो भाषा
आगो
टेकबहादुर राई,
त।
भर्नु जानुपर्छ खोलामा।
टेकबहादुर राई, भालसिंह राई।
म भात पकाउनुको लागि अन्न पानी छैन भने दुःखै हुन्छ।
अब ऊ पर मेरो के अरे बुढी पनि बसिरहेको छ, देखाइदिनु पऱ्यो।
मुन्तले पापा खारुमी रहेछ, मामा खारुमी छामा
बुढी पो बसिरहेको छ।
यसो नि। ओके ओके सुक्तुलु लाम केही खल मैसेले एकै खल हस हली छै कि रहेछ मेकालने उन त थिए
ए म नकराउन है बोल्ने म मलाई
बुबा थेलो जाखाइ युक्त खालको मेकाने मुन्त बेला त आस मिङमौ आस चाहिँ हस हल मोप्पा युक्त खालको त रेप्निक रहेछ पापा आ मामा आसले सम्पूर्ण किराँती नाछिङ नै हो, अर्कोसँग गएको त के को भन्थ्यो।
नाछिङ किराँती होइन, किराँती होइन,
भैया कमेडी पनि भन्थेर मर्छ जस्तो लाग्यो
मेका प्रदीप नाछिङको नेतृत्व लिँदै पापा आ पापा आ खल हामी हस हल सैकालो ताया छुदो कोबी सुको यो सेले सैकालो उनकोमा असल भनेर पिकिक रहेछ रेपुम काको मन्तले अनिमा यसरी नै म त भात पकाएका यिनीहरू दिएकै छैन।
रछ नाछिङ।
माखाले आठुङ्गा
घिचिसकेको भन।
वपितुदा
हो त्यही हो।
मुन्तला आन्ने मौ आने दुःख सुख आम्ने हो क्या पला खलो छ होला छ एकमुष्ट कामो पापा सपिक होला मामा सपिक होला केही वातो छारी भूमि खल छैका आन्ने दुःख मनाउ नामान त्यसो भन्दा जेन्डुले हिजो के भन्छ ठुलो
हुसो होया होला आम्नी छुलिता तला आम्नी मिमा हुसला घुँडालाम मत पिक्नु
नाम चाहिँ मेरो बाजेले के भन्नुहुन्छ भने नारायण
आफ्नै कुरा बोल भन्छ हुन्छ जस्तो खैसे।
धेरै भन्छन् हो त्यस्तै होला।
अनि हजुरहरूले दुश्मन नमान्नु, बाबुआमा सधैँ हुँदै गरे हामी सबैत्र हामी सबै अनि ताया सतुदा तुइदिका नजानी नजानी कुरा गर्छौँ।
सेले तला खल ढिलो खल।
अनि मुन्तले पापा पातिसु मामा दुदुमा नेने हो के बेला घुसु घुसु गरी भए पनि आम्नी साइसुदाले पिकिका साइसोम काकु
ए बाबा हजुर
घुसो कति लड
इकी साई चुक्दान साइसो पिरिक्दान मिमासो मान होक्सा छुलिसो मान कात्ता उसो मान छुवा आम्नी तिन मोरी शिर झारा झिरी मोमका 50 धार्नी भएस झारा झिरी मोमका आम्नी अर्जन इकी भर्जन। ए पुर्खा हजुर
हुन्छ बाँचेकै छ चामल चाहिँ
यो शिरको यहाँ गन गन।
आराम न तमल बाबा हजुर आराम खोरम भाकारी भाकारी रङ रङ छुवा साउ बिहा ओ हगल उचु उचु बाबा हजुर
छोराछोरी जन्माउनु, छोराछोरी जन्माउनु, बेलुका घिसुसु गर्नु आउँदैन। ल है त अन्य।
अलनु तमालु चुक्दान एकी साइसो चुक्दान साइसो पिपिना बाबा हजुर भाकारी मौसो रङ रङ मोमका हगाइका साउ बिहा उलुत्तु कोनी अलनु इकी साइ चुक्दा भन झराप झिरी
भकारीसो भक्सासो
भन्दा बढी खाएको भए
बापो।
25 पाती।
ल अहिले चाहिँ उता हाम्रो घरको पुर्खाबाट बोल्नु भएको अनि यता कजेरीको तर्फबाट हाम्रो बोल्नु भएको है, हाम्रो यो कजेरी बिदाउनीमा।
3 माना।
25 माना 3 माना है। ल हामीले लो भनिरहेको थियौँ, हामीले
अनि 7 चाहिँ 13 धार्नी, 13.5 धार्नी।
ल 13.5 धार्नी।
25 पाती 3 माना।
चामल 25 पाती 3 माना।
मेरीको बाउ र म त गीत गाउने
3 माना।
जा
हजुर,
सबैजना भयो म त
चाहिँ
अब भित्रबाट कति दिएको?
मार्छु नाप्दौ न तिमी जतिको त सेवा पनि पो
यो मुनिको चाहिँ एक भाग हो कि आधी हो? नभए पनि 14 धार्नीको हिसाब 14 धार्नी।
ल भयो नि त।
25 पाती 3 माना।
ल बेहुला, ल है बेहुलाको तर्फबाट हजुर।
त्यही भित्र छ जे जे गर्छ।
लो है भान्जा, लो है लो बाबा, हामीले भैँसी असरले हामीले ऊ भनिहाल्यौँ है बाबा,
25 पाती 3 माना।
हो।
अब 14 धार्नी
ओ जेठा मान्छे मेमोरी हाल अब
माको है हजुर।
ल यो चलन चाहिँ गर्नु हुँदैन थियो, भइहाल्यो।
ल यो त यो बेगर त भित्रको एक भाग आधी पुरा छैन भन्दै
ल हाम्रो अब सक्यो, सकेको
त्यो मेमोरी हाल्नु त्यति नै हो हाम्रो त।
नोक्छ केही छ कि भन्नु उनो?
अघि किन आइछ भित्र बोल्ने बेला चाहिँ? भित्र बेला बोल्ने बेला चाहिँ आइएन त।
हजुर
भित्र बोल्ने बेला पनि हुन्छ नि त। के कहाँ
म थिइनँ क्या यसपालिको भिडियो यस्तै भयो।
खै त त्यो त भिडियो त गरिहाल्छ सुन्नु मलाई थाहा छ।
लु है हो, अब त्यो पनि हुन्छ।
बाध्य हो।
ल अब हाम्रो लगभग यति नै हो। उता झन्कुमार दाजुले पनि लाइभ गरिरहनु भएको छ फेसबुकबाट। अनि त्यसै गरी यता हाम्रो नक्सो पिछाडि देऊ Ramesh uncle, Narayan uncle, Tulbahadur uncle लगायत यता सबैजना हुनुहुन्छ। देमा, मुमा, आन्टी, नाना। अब हामी सबैले अब बिहे तराईदेखि नाना आएर अब भाइ त पर्छ नि तपाईँको त, भाइको बिहे एकदम सफलतापूर्वक सकाइयो। अनि अहिले हामी अन्तिम घडीमा, अन्तिम अब यो कजेरीले बिदा मागिसकेको त होला नि अब त। अब यो बिचको भाँडा, यहाँको भाँडाको मासु बाँडेर बिदा, त्यो चाहिँ कजेरीको तर्फबाट त्यति खाइसकेपछि आजको बिहे हाम्रो समापन हुनेछ।
धुपौली दुधौलीको के हुन्छ, कल्लेहरूको के हुन्छ?
ल ल ल नाचगान पनि गर्नुपर्छ है, एउटा मादलको व्यवस्था पनि गर्नुपर्ने भयो।
कसले हाल्ने फुर्काएको छैन अझै। धुपौली दुधौली फुकाएन।
ल सबैजनालाई धेरै धेरै
एउटा राम्रो चाहिँ भ्लगर पनि हो।
त्यति राम्रो चाहिँ होइन, अहिले पनि भ्लग बनाइराखेको छु। ल सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई पनि हेरिदिनु भएकोमा है।
होइन, धुनुपर्छ क्या यो, धुनुपर्छ।
मेरो सुदीप राई छ, सुदीप राई भन्ने मान्छे चाहिँ मै हो होइन। तपाईँहरूले फेसबुकमा चाहिँ हेर्नु भएको होला, युट्युबमा हेर्नु भएको छैन भने चाहिँ मलाई हेर्नु पर्यो, गएर सुदीप राई सर्च गरेर लाइक ठोक्नु पर्यो।
अनि छिमा चाहिँ धनकुमारको छिमा चाहिँ यस्तो बोर्कोसँग छ है अवस्था। खौ त छोड्ने।
सब्सक्राइब पनि गरिदिनु होला।
हो त्यति चाहिँ गर्नु पर्यो, त्यतिको चाहिँ हुनुपर्छ है। ल
खै त माइजू यो
अनि हाम्रो यता बेहुलाको भाइ कान्छ, अनि यता बेहुलाको के पर्छ,
बुहारी माइली हेलो नमस्ते सबैजनालाई ढोकिया
बुहारी माइली, बुहारी माइली, बुहारी माइली।
खै त हौ,
ए
ढोकिया भनिसकेँ त मैले, ढोकिया सबैजनालाई।
के भनिसक्नुभयो?
यता चाहिँ को हो?
बेहुलाको छोरी होइन, तिमी को हो?
ओ भान्जी को हो?
म बेहुलाको छोरी भनिदिनुहोस् छोरी।
ए ग्रीष्माको पैसा खस्यो,
पैसा पैसा
ग्रीष्मा पैसा ए म दिए पो।
पैसा खोइ दिनुहोस् भन, दिनुहोस् भन,
चुरोट मसाल्नु छैन नाना है भाइ।
भान्जी भान्जी पापाको बिहे कसो भयो?
दिनुहोस् पप्पा भन, हाई भन, हाई भन, खोइ हाई भनिदेऊ न छोरी, हाई भनिदेऊ मेरो सानो।
खै हाई गरेको
I I I I, यता हेर न, उता यहाँ हेर न, पोज गरिदेऊ त, पोज गरिदेऊ, पोज गरिदेऊ सबजनालाई।
ग्रीष्मा, पापाको बिहे कसो भयो त? खोइ खोइ आँखा झिम्काएको, आँखा झिम्का।
ढोगिया आँखा झिम्काइदेऊ।
ल यी पैसा
उता हेर न, उता
भान्जी बाई बाई।
हाई गर, हाई हाई, खोइ यस्तो हाई गरिदेऊ।
खै हाई गरेको नाम भन त, नाम भान्जीको के हो? नाम
नाम के अरे?
नाम के हो?
क्रिस्मा भन,
खै ग्रीष्मा नाछिरिङ राई भनेको।
नाम त नरेश दाजुकोबाट गएछ नि त ग्रीष्माको त।
क्रिस्मा भन, म क्रिस्मा हो भनिदेऊ।
म त लिँदिनँ आन्टी। हजुर।
बाई बाई।
अहिलेसम्म खाएको कि खाने पनि खाएको।
ए बडा हजुर, गोल्डन वकहरू पनि छ नि त त्यता त।
सुदीप ल यो कजरी खै हाम्रो प्रसाद।
ओहो ल है ल है ल है ल ल, धन्यवाद हजुर। यत्तिको अस्ति पनि मासु खाँदा ड्रोन भाँच्यो, आज के भाँचिने हो?
मान्छेलाई चाहिँ पैसा झरै पुनुको
मासु खाइस्।
यता
लु आजको बिहे यसरी नै बिदाई गरौँ होला। सबैजनाले कजेरी बिदाई भेट्यो? भान्जीले पनि भेटेछ नै।
भेटे।
भान्जीले के खाएको?
के खानु भएको छोरी तपाईँले?
के खाएको?
जार भनिदेऊ, जार भन।
राईको छोरी भएपछि यतिको चाहिँ हुनुपर्छ।
मातेर हल्ला भन्दा है।
ल हाम्रो बिहे चाहिँ यसरी नै सकियो है।